10:30 बजे पछाडि म घरतिर लागेँ।
हजुर।
बाटोमा एउटा सुँगुर अथवा बनेल जस्तो आकृतिको एउटा जनावर फेला पऱ्यो।
उम्,
म यस्तो सुतिरहेको छु, बिस्तारै चाहिँ समातेको ठाउँ कहीँ छैन, सर्न थाल्यो
उम्, हजुर। ए, शरीर सर्न थाल्यो।
शरीर सर्न थाल्यो है।
अँ,
एउटा कोठाको यो छेउबाट अर्को कोठाको चाहिँ कुनामा चाहिँ लगाएर रहेछ।
उम्, उम्,
यो लुम्लेको चाहिँ घुम्टीमा आउँदा लुम्लेको चाहिँ जो उपल्लो टर्निङबाट यसरी घुम्टी ठ्याक्क मोडिएर यता ढाबा साइड के विशेष गरेर हिमाली भेगमा लगाउँछन् नि महिलाहरूले बक्खु, के भन्छ त्यो बक्खु नै भन्छ क्या।
हजुर। बक्खु। बक्खु हो।
त्यो बक्खुको भेषमा
हजुर।
अलिकति नमिल्दो खालको साइजमा मान्छे उभिएको छ, हातै छ सबै, त खुट्टा याद भएन।
सामान्य नै थियो। हजुर।
जुन उसले चाहिँ रोकेर चाहिँ त्यो लिफ्ट मागेको हात छ नि, त्यो त हातै छ नि रियली।
उम्, ए, हातै छ।
मैले एक साइड त पुरै चाहिँ सर्लङ्गै छ नि। म जति पटक जान्छु जुन ठाउँमा आएँ त्यही जुन ठाउँबाट त्यो गह्रोमा सुरु भएर त्यही ठाउँमा आउँछु।
नमस्ते सम्पूर्णमा। सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियामा नियमित रूपमा प्रसारण हुने यो रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। आज पनि हामी यहाँहरू सामु एकजना यस्ता व्यक्तिलाई लिएर आएका छौँ जसको जीवनमा पनि त्यस्तै अनौठो डरलाग्दो रहस्यमय घटना घटेको छ, जसलाई हामीले तर्साउन दिएको, डराउन दिएको अथवा भूतको घटना भनेर स्थानीय भाषामा बुझ्ने गर्छौँ। उहाँको त्यो रहस्यमय अनौठो र डरलाग्दो घटना उहाँकै आवाजमा, उहाँकै शब्दमा र उहाँकै मुखबाट आज हामी प्रत्यक्ष यहाँहरूका लागि पस्कँदैछौँ। सर्वप्रथम हामी तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
नमस्ते।
नमस्ते,
तपाईँको छोटो परिचयबाट सुरु गरौँ सर।
मेरो नाम शिवराम सुवेदी,
हजुर।
मोदी छ तिलार।
मोदी छ तिलार।
हजुर,
तपाईँहरूले यो बस्ने ठाउँलाई तिलार भन्छ?
यो तिलार।
हजुर।
हजुर, यो ठाउँलाई हजुर डिमुवा बजार भन्छ।
यो पुरै बजारलाई चाहिँ के भन्छ ठाउँलाई चाहिँ? ए, डिमुवा बजार भन्छ।
हजुर,
हजुर। कति भयो तपाईँ यहाँ बस्नुभएको?
यहाँ बसेको भयो लगभग 20-21 वर्ष जति।
ए, 20-21 वर्ष नै भयो।
हजुर,
तपाईँको पुरानो घरै यहीँ हो कि?
पुरानो घर थोरै माथि, आधी घन्टा माथि थाना भन्ने ठाउँमा पर्छ।
हजुर। ए, थाना भन्ने ठाउँमा पर्छ।
हजुर,
ए, अनि तपाईँ के गर्नुहुन्छ व्यवसाय?
मेरो यो पसल फेन्सी पसल प्लस कपडा सिलाइ सम्बन्धी।
ए, फेन्सी प्लस सिलाइ सम्बन्धी व्यवसाय छ होइन?
हजुर, सिलाइ व्यवसाय छ। हजुर,
अनि के छ तपाईँको पसलको नाम के छ?
सुवेदी फेन्सी स्टोर छ।
सुवेदी fancy stores.
हजुर हजुर, तिलार डिमुवामा, तिलार डिमुवामा।
यो चाहिँ तिलारमा छ। सुवेदी डिमुवा तिलारमा छ। तिलार डिमुवामा तपाईँको फेन्सी पसल छ।
हजुर हजुर, फेन्सी।
अनि त्यो सुवेदी फेन्सी स्टोर्सको नामले छ।
हजुर हजुर हजुर
र हामीले के पनि गर्छौँ, उहाँको व्यवसायलाई पनि केही टेवा पुगोस् भनेर उहाँहरूको परिचय सँगसँगै हामीले व्यवसायको बारेमा पनि भन्ने गर्छौँ।
हजुर हजुर
उहाँको फेन्सी पसल छ र उहाँको फेन्सी पसलमा पाइने भनौँ न कपडाहरूदेखि लिएर अन्य सामग्रीको लागि यहाँलाई आवश्यक परेमा यहाँ वरिपरिका जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ उहाँले यो सुवेदी फेन्सी पसलमा आएर सामानहरू लिन सक्नुहुन्छ।
हजुर हजुर
हामी उहाँलाई अनुरोध गर्छौँ यहाँहरू लिइदिनु होला, किन्नु होला भनेर।
हजुर
आज हामी तपाईँसँग घटेको जीवनमा घटेको घटनाहरू तपाईँको मुखबाटै सुन्न गइरहेका छौँ होइन?
हजुर, धन्यवाद।
के छ तपाईँसँग घटेको घटना कतिवटा छ? पहिलो घटना कुन हो, त्यो सिलसिलाबद्ध रूपमा तपाईँको मुखबाटै सुनाउन है सर।
हजुर हजुर, हुन्छ।
सबैभन्दा पहिलो पटक तपाईँले कहिले अनुभव गर्नुभयो?
म यो विशेष गरेर यस्ता खालको घटना मेरो लाइफमा 3 पटक मैले प्रत्यक्ष। अब यो फेरि कस्तो हुँदो रहेछ भने जसले भोग्यो होइन, अब त्यो भोग्नेलाई रियालिटी हुँदो रहेछ होइन।
हजुर।
अब अरूलाई फेरि नभोगेकोलाई त्यस्तो नि भएको थियो र भने जस्तो पनि हुन्छ होला होइन।
मजाकको रूपमा पनि लिन्छ मान्छेले, त्यो त सामान्य हो।
हजुर हजुर। अब मेरो घटना कस्तो खालको थिए 3वटा भने फरक खालका थिए।
हजुर।
एउटा म करिब 9देखि 9:30 बजे, यो अलि धेरै पहिला, म त्यति बेला इन्डिया, साउथ इन्डियातिर पढ्ने क्रममा थिएँ।
कति वर्ष अगाडिको कुरा हो सर यो?
यो सायद यो त धेरै नै अगाडि होला, करिब चाहिँ 35 वर्ष अगाडि, अहिलेभन्दा आजभन्दा 35 वर्ष अगाडि म त्यति बेला बाटोमा
ए, आजभन्दा 35 वर्ष अगाडि। हजुर हजुर।
करिब 9:30 भएको थियो होला,
स्थान कुन थियो सर?
यही तिलारमै।
ए
बाटो चाहिँ करिब चाहिँ 15 मिनटको बाटो थियो।
हजुर।
म एक ठाउँमा गएर आउने क्रममा चाहिँ 9:30 बजीतिर अगाडि पढेको क्लासमेट साथीहरू भेट्नुभयो।
ए
अनि त्यहीँ गफ गर्ने क्रममा करिब 10:30 बज्यो होइन।
हजुर
10:30 बजे पछाडि म घरतिर लागेँ।
हजुर।
घरतिर लाग्दाखेरि बाटोमा एउटा सुँगुर अथवा बनेल जस्तो आकृतिको एउटा जनावर फेला पर्यो है, यो तिलार भन्ने ठाउँमा माथि।
हजुर। यो कहाँनिर सर? यो भेटेको चाहिँ? ए, तिलार भन्ने ठाउँमा।
त्यसपछि त्यसले चाहिँ 12-15 हातको अगाडि छ, राति 10:30 पछाडि। अब मैले दायाँ बायाँ अरू केही सोचिनँ त्यो बेला होइन, यो सुँगुर कसैले पालेको होला, आफ्नो अब वासस्थानतिर हिँडेको होला होइन, यो बाघले कसैले पनि खाँदो रहन्छ कि भनेर मैले मनमा अब त्यो कुराहरू खेलाउँदै अघि बढेँ।
हजुर हजुर। ए हजुर
अनि उसलाई हान्छु भनेर एउटा ढुङ्गा लिएँ है, बाटोदेखि त्यसलाई चाहिँ हान्छु भनेर।
हजुर।
त्यो ढुङ्गो नि हातमा छ। 12-15 हातको अगाडि चाहिँ त्यो सुई सुई हिँड्यो अगाडि अगाडि, जुन मजाले लागेको छ।
ए हजुर
मसँग लाइट थिएन त्यति बेला।
हजुर
त्यस पछाडि चाहिँ करिब 15 मिनट उता गइसकेपछि चाहिँ एउटा चोक के, त्यो चोकमा गएपछि त्यो सानो भएर बिलायो।
हजुर। ए
करिब 15 मिनटको त्यो हिँडाइ पछाडि मैले त्यसलाई हान्छु भनेर लिएको ढुङ्गोले हानेको पनि छैन।
हजुर हजुर।
अनि त्यसको बारेमा यो केही बाघले खाने रहन्छ कि अरू कसैले खाने रहन्छ, राति यो कसैको खोज्न पनि आइरहन्छन्, यो बाटोमा छ भन्दा त्यति बेलासम्म सोचिरहेको थिएँ। जब त्यो विलिन भयो नि त्यो चोकमा गएपछि, अब त्यहाँ त्यो डोबाटो भन्ने ठाउँ छ कि, त्यो ठाउँको चोकमा गइसकेपछि त्यो जब विलिन भयो त्यसपछि मलाई अलिकति फरक अनुभूति भयो।
हजुर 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 हजुर। फरक खालको अनुभूति हुन्थ्यो। हजुर। त्योभन्दा अगाडि त तपाईँले त्यसलाई तर्साउनु दिएको, डराउनु दिएको त्यस्तो सोच्नुभएको छैन?
केही छैन, त्यसलाई हान्छु भनेर ढुङ्गा टिपेँ, तर त्यो ढुङ्गाले उसलाई हानिन, उसको बारेमा सोच्दै गएँ क्या, यो कसैले पालेको, राति कोही खोज्न नि आउँदो रहेछ।
हजुर हजुर। ए
त्यसपछि चाहिँ यो बाघले पनि खाँदो रहन्छ कि राति यसलाई होइन, अरू केही जङ्गली जनावरले कसैले खाँदो रहन्छ कि, त्यही सोच्दै गएँ।
हजुर हजुर हजुर
मैले हान्छु भनेर लिएको त ढुङ्गो हातैमा छ।
हजुर।
अनि त्यसपछि त्यो चाहिँ अब त्यही रफ्तारमा 15 मिनटसम्म अब त्यो बाटोमा 15 मिनटको बाटोमा त्यो गएपछि एउटा दो बाटोमा गएपछि चाहिँ त्यो विलिन भएपछि मलाई अलिकति फरक जिज्ञासा, जे सोचिरहेको थिएँ त्योभन्दा फरक जस्तो फिलिङ भयो।
हजुर हजुर। मनमा चिसो पनि पस्यो।
चिसो भन्दा पनि मलाई यो त्यस्तो केही फिलिङ चाहिँ भएन, तर रहेछ यो के, यो चिज चाहिँ जुन मैले अथवा यो सुँगुर भनौँ कि त्यो वन्यजन्तु बँदियल कुनै हो भनेर चाहिँ त्यति बेलासम्म सोचेको, अब त्यो रहेनछ होइन।
हजुर।
अब यहाँनिर मैले चाहिँ अलिकति मनमा डराएर त्यस्तो आकृतिको फिलिङ पनि केही पनि छैन, अरू त फरक सोचेकै छैन होइन।
हजुर।
तर त्यो जब विलिन भयो, विलिन भइसकेपछि चाहिँ मलाई अलिकति चाहिँ यो के हो त भनेर अलिकति मनमा कौतूहल, यो कुनै यस्तो केही जनावर यस्तो हुँदो रहेछ, उत्पत्ति भएर विलिन पनि हुँदो रहेछ होइन, यो के रहेछ यस्तो प्रकृतिमा, यो के रहेछ, मलाई चाहिँ सोच्न बाध्य भयो।
ए, एक्लै हुनुहुन्थ्यो?
आडे एक्लै थिएँ।
अनि लगभग समय कति थियो अरे सर?
अब त्यति बेला लगभग 10:45 भइसक्यो हुँदो, 10:30 बजे म त्यहाँबाट निस्केको हुँ।
ए, रातिको 10:45 बज्थ्यो। हजुर
त्यसपछि त्यो 15 मिनटको बाटो हो होइन, बिस्तारै हिँडिरहेको छु।
हजुर।
15 मिनटको के अरे 15 मिनटको बाटोमा लगभग 10-15 हातको ग्यापमा ऊ अगाडि छ।
हजुर।
अब जुन मजाले लागेको छ,
त्यो कस्तो कलरको चाहिँ, कस्तो कलरको थियो?
त्यो कालो नै छ, कालो नै छ त्यो।
ए, कालो नै थियो। ए
अब त्यो जुनको प्रकाशमा त्यो कालो नै देखिया,
ए, आवाज निकालेको थियो त्यसले कि?
केही छैन आवाज।
ए,
करिब 12-15 हातको चाहिँ अगाडि छ त्यो।
कत्रो त्यो आकार चाहिँ कत्रो थियो?
अनि हजुर
त्यो सामान्य थियो कि सामान्यभन्दा बढी ठुलो अथवा सानो?
त्यो लगभग लगभग उही राम्रो अलि ठुलो खालको चाहिँ अब सुँगुर बनियल केही भनौँ त्यस्तै आकृतिको।
हजुर।
अब मैले त्यति बेलासम्म त्यसलाई चाहिँ सुँगुर नै भनेको छु होइन।
ए ए हजुर।
त्यसरी त्यहाँ विलिन भएपछि मलाई अलिकति यो के रहेछ प्रकृतिमा यस्तो नि केही हुँदो रहेछ कि, मलाई फेरि त्यति बेला केही अलिकति के त्यति बेलासम्म ढुक्क छु।
हजुर।
जब त्यो विलिन भइसकेपछि चाहिँ मलाई अलिकति प्रकृतिमा यो के खालको पनि हुँदो रहेछ। अब मैले फेरि यस्ता कुराहरूमा अलिकति विश्वास नगर्ने मान्छे ल हेर्नुहोस् है, मेरो प्रकृतिले चाहिँ अब त्यो स्वभाव चाहिँ छैन फेरि ल हेर्नुहोस्। अनि एकछिन आडामा चौतारो थियो, चौताराको तल्लो पेटीमा बसेँ।
हजुर।
त्यही बेलामा करिब करिब 11 बज्न लागेको थियो होला। एकजना गाउँको बुवा, अहिले त हुनुहुन्न, उहाँ बितिसक्नुभयो, उहाँ आउनुभयो।
हजुर।
अनि बाबु यति बेला किन हो यहाँ भनेर सोध्नुभयो। अनि मैले हेर्नु न यहाँ यस्तो यस्तो भयो भनेर जुन मैले अहिले बताएँ यही घटना चाहिँ उहाँलाई बताएँ। उहाँले के भन्नुभयो भने म अबेला भएको थियो, मकैको त्यो डाँठको भारी लिएर आएको थिएँ, ढिलै भइसकेको थियो, अबेलै घरबाट गएको पनि। आउँदाखेरि नि यहाँ मलाई चाहिँ बाटै छेक्या छ, यहाँ कहिलेकाहीँ हुन्छ त्यस्तो, यही ठाउँमा हुन्छ भनेर। अनि तपाईँले देखा कुन ठाउँमा भन्नु, मैले त्यसलाई हान्न भनेर लिएको त्यो हातको ढुङ्गाले त्यो जुन विलिन भएको ठाउँमा चाहिँ त्यो ढुङ्गा फालेँ। यो ठाउँमा मलाई नि एकपटक अगाडि भएको छ, त्यो भएर कहिले पनि आगोको केही लिएर हिँड्नुपर्छ भनेर बुढापाकाले भन्ने गर्थे। त्यो भएर मैले चाहिँ यो सिगरेट नि खान्छु अनि सलाई खोल्टीमा हालेर हिँड्छु
भनेर उहाँले भन्नुभयो।
भनेर भन्नुभयो।
हजुर।
अनि त्यसपछि यो त्यस्तै होला होइन बुवा केही भने। अनि त्यसपछि यो त्यस्तै हो केही, त्यस्तो डर केही त लागेको छैन नि भन्नुभयो उहाँले। होइन होइन, मलाई डर भन्ने केही नि लागेन, तर यस्तो चिज नि प्रकृतिमा चाहिँ हुँदो रहेछ भनेको मात्रै मैले सुनेको थिएँ। यस्ता यस्ता घटना अन्त भयो भन्ने सुनेको थिएँ। यो मैले फर्स्ट टाइम अब आफ्नै आँखाले
देख्न पाइयो।
देख्न पाइयो। फेरि त्यो पनि कल्पनाभन्दा बाहिरको होइन, रातिमा हिँड्दा डराएर केही त्यस्तो सोचाइ आयो कि भन्ने पनि छैन।
ए हो त, छैन।
त्यो विलिन नहुने बेलासम्म चाहिँ मैले त्यो जनावर नै भनेको छु, रियालिटीमै छु।
हजुर। यो त तपाईँको पहिलो घटना थियो।
हजुर।
यति बेला तपाईँको उमेर कति थियो अरे?
त्यति बेला मेरो उमेर झन्डै 17, 18, 20 भित्र हुनुपर्छ।
जस 20 भन्दा मुनिकै उमेर थियो होइन?
हजुर, पहिलो अनुभव।
त्यति बेला तपाईँले पहिलो अनुभव गर्नुभयो। त्यसपछि तपाईँको दोस्रो अनुभव सुनाउँछ।
अब दोस्रो अनुभव त मैले एकदम फरक खालको है।
ए हजुर।
मेरो एकजना मामाको छोरा भाइ,
कति वर्ष अगाडिको कुरा?
यो 59 असारको तेस्रो चौथो हप्ता सायद, त्यही मैले मिति ठ्याक्क चौथो हप्ता होला।
साल? हजुर
त्यति बेला मेरो मामाको छोरा भाइ र म चाहिँ एउटै खाटमा सुतेका थियौँ, यो यहीँ डिमुवामै।
हजुर। डिमुवामै।
हजुर।
हजुर
अनि त्यति बेला अचम्म खालको फरक खालको चाहिँ एउटा घटना भयो।
हजुर
हामी खानपिन खाएर जब सुत्यौँ, सुतिसकेपछि करिब रातको 1:30 देखि 2 बजे भित्र म यस्तो सुतिरहेको छु, बिस्तारै चाहिँ समातेको ठाउँ कहीँ छैन, सर्न थाल्यो शरीर, शरीर सर्न थाल्यो है।
हजुर हजुर। हजुर। ए शरीर सर्न थाल्यो।
म बिउजेँ, सर्न जब चाहिँ प्रक्रिया सुरु भयो म चाहिँ बिउजेँ।
हजुर।
बिउजिसकेपछि चाहिँ होसमा छु, शरीर सर्न छोड्दैन है।
हजुर।
अनि खाटबाट तल खसाल्यो।
हजुर।
खसालिसकेपछि अब छोड्ला भन्ने चाहिँ मेरो चाहिँ अब मनमा मात्रै सोच छ, हात खुट्टा केही चल्दैन, बोली आउँदैन है। अनि त्यसपछि फेरि टाउकोतिरको साइडतिरबाट चाहिँ अगाडि सारेछ, त्यो चाहिँ थाहा छैन, अब सारेको छ भन्ने थाहा छ, अब मलाई पछाडिलाई चाहिँ अगाडिलाई चाहिँ केही थाहा छैन है।
हजुर।
त्यस पछाडि खाटबाट खसालेपछि पनि अब त्यो सर्ने क्रम चाहिँ रोकिएन। अनि दुईजना कोठामा दुईजना थियो।
त्यति बेला सर तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो? कोठामा दुईजना मात्रै हुनुहुन्थ्यो।
अब कोठा फेरि अब त्यो लामो चाहिँ घर थियो, बिचको कोठामा चाहिँ हामी सुत्ने कोठा थियो, यता छेउको कोठा पसल थियो, अनि यता कुनातिरको उत्तर साइडको चाहिँ कोठा फेरि चाहिँ किचन थियो।
हजुर हजुर। किचन थियो। हजुर।
अनि किचनको कुनामा एउटा दराज थियो होइन, त्यो दराजलाई खुट्टा उसले खान्छ भनेर त्यो अलि हाइट काठ राखेर थोरै हाइटमा त्यो दराज राखेको थियो।
हजुर। हजुर।
अनि त्यो कोठाबाट चाहिँ त्यो सुत्ने बिचको कोठाबाट चाहिँ जब सार्न थाल्यो अगाडि, अनि अब खाटबाट खसाल्यो भन्ने लगभग थाहा छ है।
उम्, उम्, उम्,
त्यसपछि अब पछाडि लैछ कि अगाडि लैछ त्यो थाहा भएन, सारेको चाहिँ फिलिङ भइरह मलाई।
उम्, उम्, उम्,
अनि पछि जब सार्न छोड्यो, छोडेपछि चाहिँ उठ्छु भन्दा त त्यो दराजलाई थोरै हाइटरे राखेको त्यो मुनि टाउको रहेछ।
उम्, उम्,
एउटा कोठाको यो छेउबाट अर्को कोठाको चाहिँ कुनामा चाहिँ लगाएर रहेछ होइन।
उम्, उम्, उम्,
अनि यसो उठ्छु भनेको त माथि दराजको उसमा टाउको ठोक्कियो।
ठोकियो, हजुर।
ओहो मलाई त यो ठाउँमा ल्याएर रहेछ भन्ने फिलिङ भयो कि कतै मैले फेरि ढोकाको चुकुल नलाएर कसैले चाहिँ सार्यो कि भने जस्तो पनि लाग्यो।
उम्, उम्, उम्,
फेरि सारेको कहीँ समाएरको छैन, हेर्नु त्यो बिस्तारै शरीर सरेको छ त्यसरी चाहिँ।
हजुर। उम्। अनि त्यति बेला तपाईँ के चिच्याउने कराउने गर्नु भएन?
त्यति बेला त बोली केही पनि आएन।
उम्,
अनि त्यस पछाडि चाहिँ जब छोड्यो, छोडेपछि चाहिँ मैले भाइलाई बोलाएँ, मामाको छोरा।
उम्, उम्, उम्,
उसलाई बोलाउँदा मेरो खुट्टामा छ ऊ, फेरि
अँ,
उसलाई पनि ल्याएछ सारेर त्यहीँ है, यसरी चाहिँ अब लाइन जसरी ल्याएछ।
ए है? अँ,
अनि उसलाई जब मलाई सार्यो, सारिसकेपछि चाहिँ उसलाई सार्ने बेला उसले एक शब्द निकालेर रहेछ, मामाको छोरा भाइले।
अँ,
उसले एक शब्द चाहिँ चिच्चाएर क्या अलि, अनि त्यसपछि उसको शब्द पनि चाहिँ बन्द भयो।
ए चिच्याए, अँ, अँ,
अनि उसलाई नै सारेर त्यही ठाउँमा ल्याएछ।
अँ,
म अगाडि, मेरो खुट्टा नेर उसको टाउको, उसलाई पछाडि।
उम्, हजुर। उम्,
अनि ओहो मलाई त यो ठाउँमा ल्याइ पुऱ्याएछ भनेर अनि भाइलाई बोलाएँ।
उम्,
भाइलाई बोलाउँदाखेरि त ऊ त बेसगरी उसलाई पनि त्यति बेला छोडेछ त्यहीँ।
उम्,
अनि ऊ अलि एकदम डराएको फिलिङमा क्या, डराएको फिलिङमा रहेछ।
उम्,
त्यस पछाडि चाहिँ मैले कतै कि ढोकाको चुकुल लाउन भुलेछु कि है, कोही आएर तानेको त होइन, कोही यसो रमाइलोको लागि मजा गरे हुन्छ नि, त्यस्तो त होइन भनेर चाहिँ ढोकाको चुकुल हेर्छु।
उम्, उम्,
अब ढोकाको चुकुल हेर्दा पनि चाहिँ बन्द छ।
उम्,
मैले भाइलाई अलि डराएको फिलिङ भयो।
उम्,
अनि त्यसपछि जब उठेर हामी बिउजियो, बिउजिँदाखेरि भाइको त्यो चिच्चाएको शब्द अलिक फरक खालको चाहिँ त्यति बेला त्यो टिनको सानो आवाज वरिपरि चाहिँ सुनियो होइन, उसको एक शब्द मात्रै सुनियो त्यहाँ, वरिपरि सबै थाहा भयो।
उम्, उम्, हजुर। अँ, छिमेकीले सुने, हजुर।
हजुर। अनि छिमेकी उहाँहरू सबै चाहिँ ढोकामा आइसक्नुभएको थियो होइन त्यति बेला।
अँ,
अनि उहाँहरू नि आइसक्नुभएको थियो। अनि हामी चाहिँ अब सबै छिमेकी उतैसँग त्यो दिन त लगभग 3-4 घर उतैसँग थाहा भइसक्यो उति बेलै।
हजुर।
अनि त्यसपछि ढोका खोलियो, खोलेपछि चाहिँ मेरो लगभग यो एक साइड चाहिँ दजारेको थियो, यसरी चाहिँ पुल्टे परेर घिसार्दा सिमेन्टमा।
घिसार्दाखेरि। अँ, अँ,
भाइको चाहिँ के भएछ भने सिरक तल, त्यही सिरकसँग आउँदाखेरि उसलाई कोतारिएको थिएन है, त्यो दजारिएको कि सिमेन्टमा।
अँ, ए अँ, अँ। त्यो एक साइड घाउ त बनायो, भाइलाई केही भएन, तर तपाईँले दुवैजनालाई बिरामी चाहिँ बनायो कि बनायो?
मलाई केही पनि भएन।
उम्,
भाइ चाहिँ त्यसपछि सुत्न सकेन। त्यसपछि त्यो फुक्नेहरू खोजियो, अनि भाइलाई फुफा गरियो राति नै।
उम्, उम्, उम्,
अनि त्यसपछि फेरि करिब 3:30-4 बजीतिर सबै त्यहाँ त्यति बेला वरिपरि छिमेकी सबै भेट भइरहेको थियो होइन।
उम्, उम्,
अनि अब त्यो सेयरिङ भयो सबैलाई।
उम्,
अनि भाइलाई फुफा हेरेपछि चाहिँ उनी अलिकै डर कम भयो जस्तो भयो।
उम्,
अनि त्यसपछि सुतियो। अब सुत्न चाहिँ भाइले अलि डराए, सुत्न चाहिँ दिएनन्।
उम्,
अब मलाई खासै त्यस्तो डरको फिलिङ भएन।
उम्,
अनि भाइलाई 3 दिनसम्म फुकेपछि उनी पनि ठिक भए।
ए,
अलि उनलाई अरू केही भएको होइन, उनको मनको चाहिँ त्यो डर अलिकै बढेर
उम्, उम्,
पहिलो दिन अलिक गाह्रो जस्तो भयो, अलि आत्ति जस्तो फिलिङ।
उम्, हजुर।
दोस्रो दिन अलिक कम भयो, 3 पटक फुकेपछि ठिक हुन्छ भनेर फुक्ने एकजना।
ए हजुर। अनि सर त्यति बेला जस्तो तपाईँको हातखुट्टा पनि चलेको थिएन, सो आवाज निस्केको थियो, त्यो ऐठन हुन्छ नि, त्यो टाइपको भएको थियो तपाईँलाई?
हजुर। अब यस्तो थियो, बिस्तारै सर्न लागेको फिलिङ मात्रै भयो, बोली केही आउँदैन, माइन्ड पुरा चाहिँ एक्टिभ छ, कन्सियस छ सबै, तर आवाज पनि आउँदैन, हात खुट्टा पनि चल्दैन।
सबै थाहा छ? कन्सियस छ? कन्सियस छ? ए ए ए ए
अब त्यसलाई के संज्ञा दिउँ?
अँ, भनेपछि त्यो जस्तो ऐठन हुन्छ नि त्यो टाइपकै तपाईँलाई त्यो अवस्थामा हुनुहुन्थ्यो।
हजुर, त्यो टाइपको लगभग अब त्यही नै भनौँ न।
हजुर।
थुप्रै मान्छेहरू अब त्यति बेलै पनि चाहिँ एउटा भेटघाट भयो, उहाँले आफ्ना आफ्ना कुराहरू कतिपयले राख्नुभयो होइन। अब उहाँहरूलाई धेरै लामो समयसम्म चाहिँ त्यसले दिएका खटपट्टि कतिपय त त्यसैमा चाहिँ मानसिक रोगी पनि भएका मैले थुप्रै फेला पारेँ होइन।
ए हजुर हजुर।
र अहिले पनि यस्ता घटनाहरू म थिम सेयरिङ गर्न कतिपय भेट हुन्छन्।
अनि सर यो घटना तपाईँको दोस्रो घटना जीवनमा घटेको होइन?
हजुर हजुर,
अनि त्यसै गरी अर्को घटना सुनौ सर।
यो सायद 2080 सालको भदौमा थियो कि तिजको दर्खानी दिन राति, यो 2 वर्ष भयो कि हो सायद, अघिल्लो दिन राति, त्यो दर्खाँदाको चाहिँ अघिल्लो दिन भनेपछि डेट मलाई ठ्याक्क भुलेँ है, त्यो तिथिले त्यसरी चाहिँ पर्न आउँछ।
ए हजुर।
म चाहिँ अलिकति अस्वस्थ भएर यहीँ नयाँ पुलको, कास्की नयाँ पुलको एकजना भाइले स्कर्पियो जिप भ्यानमा चाहिँ हामी काठमाडौँ गइयो जचाउनको लागि।
हजुर। हजुर। ए हजुर।
मेरो अलिकति प्रेसरको चाहिँ थोरै घटबड भएर अनि
कति बजीतिर हिँड्नुभयो यहाँबाट?
यहाँबाट हामी त अघिल्लो झन् अघिल्लो दिन, त्यो 2 दिन अगाडि यहाँबाट गइयो, तर फर्केर आउने क्रममा चाहिँ जुन घटना भयो।
काठमाडौँबाट फर्किनु भयो।
हजुर, काठमाडौँबाट हामी त्यही करिब 2-3 बजीतिर फर्क्यौँला।
हजुर।
यो लुम्लेको चाहिँ घुम्टीमा आउँदा लुम्लेको चाहिँ जो उपल्लो टर्निङबाट यसरी घुम्टी ठ्याक्क मोडिएर यता ढाबा साइडके झर्ने क्रममा 1:35 रातिको बिहान पख भनौँ अब गाडीमा हामी अब चलाउने गुरुजी हुनुहुन्थ्यो, म दुईजना अगाडि सिटमा हौँ अनि दुईजना भाइ पछाडि सिटमा उनीहरू सुतेका हुन्।
हजुर। हजुर। ए ए
त्यहाँनिर के भयो भने गाडी टर्निङ आयो, आएर जब मोडिएर यता आउने बेलामा 10-12 हात, 10, 12, 15 त्यस्तै हातको टाढा एकजना महिला, विशेष गरेर हिमाली भेगमा लगाउँछन् नि महिलाहरूले बक्खु, के भन्छ त्यो बक्खु नै भन्छ क्या, त्यो बक्खुको भेषमा
हजुर। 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 बक्खु। बक्खु हो। हजुर।
अलिकति नमिल्दो खालको साइजमा मान्छे उभिएको छ, महिला।
ए ए नमिल्दो साइज भन्दा कस्तो खालको छ?
हामी मान्छेहरूको चाहिँ करिब चाहिँ एकदम के अब नर्मल मान्छेहरूको 3टा मान्छेको जत्रो साइजमा हाइट पनि अलि अल्गो छ, मान्छे नि मोटो छ है, ठुलो।
ओहो। ए त्यस्तो ठुलो होइन?
कुनातिरको साइड यता मोडिएपछि यसरी यताको साइडबाट दुई हात यतै पिचमै यता गाडी छिर्ने बाटो छ, त्यहाँबाट यसरी चाहिँ हातले रोक्यो।
हजुर। हजुर।
ड्राइभरले पनि देखाएको छ, मैले पनि देखाएको छु, पछाडिको भाइहरू चाहिँ सुतिरहन्।
उनीहरू सुतेको छ।
हजुर, यहीँ कास्की नयाँ पुलको।
ड्राइभर कहाँको थियो सर? नयाँपुलको हुनुहुन्थ्यो। को उहाँको नाम ठ्याक्कै याद भएन होइन?
हजुर, नाम मलाई ठ्याक्कै याद भएन। हजुर, म त्यति बेला इमर्जेन्सी गाडी चाहियो र बिरामी भएर उता जान खोजेको थिएँ।
हजुर। हजुर। हजुर।
त्यो ड्राइभर भाइले मलाई भिनाजु भन्थ्यो होइन, भिनाजु यो आपत पाएर रोकेको होला, लिफ्ट दिउँ है भनेर भन्यो उसले।
हजुर।
मैले त्यो मान्छेको चाहिँ अलिकति निहालेर हेर्दाखेरि मान्छेको जुन हाम्रो नर्मल मान्छेहरूको एउटा साइजभन्दा फरक देख्छु।
3 गुणै छ।
हजुर, अब मेरो एनालाइसिस त्यहाँ चाहिँ अब यो मान्छे नहुनुपर्छ है भनेर हातको इसारामा चाहिँ अघि बढाऊ, लिफ्ट नदेऊ भनेर चाहिँ मैले उसलाई गाडी बढाएँ।
हजुर।
गाडी स्लो रूपमा गएको छ, अब रियल मान्छे छ, यसरी चाहिँ लिफ्ट ठ्याक्क चाहिँ उयो हामीले बाटोमा माग्दै माग्यो।
माया।
अनि उसले गाडी बिस्तारै लयो। अनि उसले भने भिनाजु यो अप्ठ्यारामा परेको हुनुपर्छ, किन तपाईँले यसो भन्नुभयो, त्यो कटिसकेको थियो कि। थोरै तल गएपछि गाडी रोक भने, झ्याल खोलेर पछाडि हेर्दा छैन, मान्छे छैन। अनि उनलाई भने हेर मान्छे छ कि छैन भने। अनि ऊ डरायो, त्यो ड्राइभर भाइ, होइन डराउनु पर्दैन, अब त्यो आफूले कस्तो किसिमको सोचाइ भयो। मैले उसलाई चाहिँ एकदम निहालेर हेर्दा त्यो मान्छेको साइजभन्दा फरक छ।
उसको चाहिँ
अनुहार देख्नुभएको थियो सर तपाईँले त्यसको?
अनुहार चाहिँ एक साइड चाहिँ यो देखिया यता लाइटको फोर्समा देखिने चाहिँ, अब अर्को साइडको चाहिँ देखिया होइन, यतापट्टि चाहिँ मान्छेकै सेम छ फेस चाहिँ, मान्छे नै छ एउटा फेसमा चाहिँ।
हजुर। हजुर। ए मान्छे नै छ, नर्मल मान्छे छ। हजुर।
अब कान र एक साइडको चाहिँ यो देखिया, अब यसरी लेफ्ट माग्दाखेरि एक साइडको देखिया, मान्छेकै आकृति यहाँ छ, तर आकृति मान्छेभन्दा अलिक फरक चाहिँ देखिन्छ।
पक्कै छ। हजुर।
साइज अलि ठुलो छ, मोटो छ, थोरै तल लगेर उसलाई रोक्न लाएर यो मान्छे थिएन होइन, हेर मान्छे छैन, यति छिटै कहाँ जान्छ, ऊ त भागेर उतापट्टि नै पुगिसक्ने बेला भएन, अलिकति ख्याल गर्नुपर्छ तिमीहरू राति चाहिँ चलाउँदाखेरि भने मैले।
हजुर।
हामी डराए समस्या हो होइन, तर हामी डराएनौँ भने यसले केही गर्दैन, तर कहिलेकाहीँ सचेत हुनुपर्छ।
हजुर।
यस्ता हिस्ट्रीहरू हेर्दाखेरि कहीँ घटना भएका छन्, नभएका होइनन्, तर त्यो घटना त्यसले गराउनुभन्दा हामीहरूको डरले बढी यो भएको देखिन्छ।
हजुर। उसको बक्खु जस्तो लगाएको थियो त्यो महिला होइन?
हजुर,
साइजमा चाहिँ ऊ हामीभन्दा 3 गुणा ठुलो।
हामीभन्दा अलिकति हाम्रो चाहिँ अब एकदम के हाम्रो मान्छेको अब हेभी साइज हुन्छ नि, कसैको अलि हाइट बढी अलि मोटो यिनीहरू हुन्छ नि, अब त्योभन्दा अलि केही फरक क्या, केही नमिलेको हो कि मान्छेभन्दा अलि चाहिँ बढी नै जस्तो आकृति के।
हजुर। हजुर। एक त त्यो उसको शरीर र आकार पनि नमिलेको भयो, अर्को टाइम पनि नमिलेको भयो नि त फेरि।
टाइम चाहिँ हजुर हजुर
त्यति बेला त्यो सुनसान ठाउँमा जङ्गलको बिचमा ऊ कताबाट आउँथ्यो एकजना महिला होइन, त्यो सम्भव पनि हुन्थेन, त्यो भयो।
हजुर हजुर
अनि उसको हात खुट्टाहरू त लगभग सामान्य नै थिए।
हातै छ सबै, त खुट्टा याद भएन।
हजुर।
जुन उसले चाहिँ रोकेर चाहिँ त्यो लिफ्ट मागेको हात छ नि, त्यो त हातै छ नि रियली।
ए त्यही छ।
मैले एक साइड त पुरै चाहिँ सर्लङ्गै छ नि, अब एक साइड छेकिया उसले चाहिँ अब यसरी नै चाहिँ रोक्या त
ए ए ए हजुर। त्यो वरिपरि घर छैन है सर?
छैन त्यहाँनिर।
ए जङ्गल छ त्यहाँ त।
हजुर, यो जुन लुम्ले सिद्धिएर फर्स्ट घुम्टीको चाहिँ ठ्याक्कै त्यो कर्नरमा
हजुर। त्यो कर्नरमा सुनसान ठाउँमा पुल पनि छ नि त्यहाँ होइन, सानो पुल जस्तो।
हजुर माथि त्यहाँनिर पुल अलि यतै भयो, घुम्टी त्यो क्रस गर्दा बित्तिकै त्यहीँनिरै।
हजुर। ए त्यहीँनिर देख्नुभयो।
हजुर,
हजुर। ए यो तपाईँको तेस्रो घटना भयो, यो 2 वर्ष लगभग अगाडिको घटना।
तेस्रो घटना। हजुर, 2 वर्ष अगाडि।
हजुर।
अब अलि बुढोपाकाहरूले भनेको सुनाइमा अब यो वनको मान्छे हुन्छ यसले यस्तो गर्छ भन्ने चाहिँ सुनेको थिएँ।
हजुर।
एउटा गरा थियो, गराको यस्तो घुमेर कान्लो थोरै त्यहाँबाट चाहिँ पार हुनुपर्थ्यो है।
हजुर। यो कहाँ कुन ठाउँमा छ तपाईँको?
यो राम्जा
ए त्यहाँ के गर्नु जानुभएको थियो?
म दिदीको घरमा गइरहेको थिएँ।
यो कति सालतिरको कुरा होला?
यो चाहिँ 10 देखि 12 वर्ष त्यस्तै होला, 12 अलि बढी भयो कि 12 वर्ष जति भयो होला।
ए 10-12 वर्ष अगाडिको। हजुर। ए राम्जा तपाईँको दिदी हुनुहुन्छ, उहाँ दिदीकोमा जानुभयो अनि के के भयो?
हजुर हजुर, दिदीको घरमा जाने बेलामा यो मङ्सिरको समय थियो।
हजुर।
म मङ्सिरमा यहीँ रात परेपछि हिँडेँ हौँ, करिब 7 बजे।
हजुर।
मङ्सिरमा त रातै पर्छ होइन। रात चाहिँ जुनेली रात थिएन त्यति बेला, जुन लाग्ने बेला थिएन, अँध्यारो थियो।
हजुर। हजुर।
एउटा नर्मल त्यति बेला चाहिँ त्यो लाइटर क्या, एकतिर लाइट बल्ने, त्यो लाइटर लिएर चाहिँ गएँ।
हजुर।
लाइट बलिरहेको थियो, एकतिर लाइट बल्थ्यो। माथि एउटा मालडाँडाको पाखो भन्ने छ वन, राम्जाभन्दा थोरै तल, रातमाटाभन्दा थोरै माथि। त्यो वन पार गरिसकेपछि
हजुर।
अनि खेत आउँथ्यो। त्यो खेतमा एउटा गरो थियो बाटोको, त्यसको डिलबाटै आलीबाट बाटो पार गर्नु पर्थ्यो।
हजुर। हजुर।
त्यहाँनिर जाँदा त्यो लाइटको चाहिँ त्यो लाइटको अब ग्यास सिद्धिया होला, बल्न छोड्यो।
ए
छोडेपछि उही अलि अँध्यारो बढी भयो, जुनको प्रकाश अलिअलि बाहेक त्यहाँ अलि अँध्यारो नै भयो।
हजुर।
अनि म त्यो आलीबाट पास गरेर जानुपर्ने, म जति पटक जान्छु जुन ठाउँमा आएँ त्यही जुन ठाउँबाट त्यो गह्रोमा सुरु भएर त्यही ठाउँमा आउँछु। जति पटक सोच बनाउँछु पार हेर्नै सक्दिनँ हेर्नु। त्यसपछि चाहिँ अब के गर्ने होला भने खुट्टा अलिकति गले जस्तो भयो होइन, भयो अचम्मको त्यहाँ जति गरेँ नि त्यो गह्रो पार हुनै सक्दिनँ। त्यो गराएको छेउमा जति बेला सुरु गरेको पनि घुम्छु फेरि त्यही ठाउँमा आउँछु।
अनि थकाइ लाए जस्तो भयो, खुट्टा अलिकति गले जस्तो भयो। अनि त्यहीँ थुपुक्क बसेँ त्यो गराको आलीमा। यो लाइट बले नै हुन्थ्यो नि, अलिकति प्रकाश बढी देखिए पार हुन्थ्यो कि भन्ने त्यस्तो फिलिङ भयो। लाइट त बल्दै बलेन। अनि त्यो लाइटरतिर क्या, लाइटरतिर यसरी अठाउँदा अलिअलि झिल्का आए जस्तो भयो होइन। लगभग 4-5 मिनट म त्यहीँ बसेँ होला। अनि त्यो झिल्का पारिराखेको छु, अरू बल्दैन। अनि त्यसपछि उठेँ, उठेपछि फेरि म सजिलै फेरि पार हेरेर गएँ फेरि।
ए, नत्र तपाईँ त्यही गरामा मात्रै गोलो गोलो घुम्दै हुनुहुन्थ्यो।
अनि गोलो घुम्या घुमे जति चाहिँ पटक प्रयास गर्छु त्यो गराको चाहिँ पल्लो बाटो चाहिँ पत्तै लाग्दैन, त्यही ठाउँमा ल्याउँछ।
ए,
जहाँबाट त्यो गरा स्टार्ट गरेको
हजुर,
त्यही ठाउँमा आउँछ।
त्यही ठाउँमा आउनुहुन्छ।
त्यो कस्तो थियो गरो फेरि चाहिँ यस्तो गोलो थियो। अब यता कान्लातिर अलिकति मात्रै कान्लो गरो यस्तो गोलो परेको क्या। अनि हिउँदमा चाहिँ बर्खामा धान रोप्ने, आलीबाट यसरी जाने।
हजुर।
अब हिउँदमा त बिचैबाट बाँझो गरो भयो नि, अब बिचैबाट जान मिल्ने। म जहाँ स्टार्ट गर्छु त्यही ठाउँमा आउँछु, त्यहाँबाट पास हुनै सक्दिनँ।
ए,
अनि पछि हैरान परेपछि चाहिँ म त्यहाँ बसेँ। बसेर त्यो लाइट त बल्दैन, लाइटरको अलिअलि झिल्का निक्ल्यो होइन। अनि लगभग 4-5 मिनट म त्यहाँ बसेपछि अनि उठेर हिँडेको त फेरि बाटो सुई सुई म फेरि पास भएँ। अनि त्यति बेलासम्म नि मलाई थाहा छैन कसरी पार गरेँ भन्ने। अनि म दिदीको घरमा पुगेँ।
हजुर।
घरमा पुगेपछि भिनारले राति हिँड्ने भनेर गाली भन्नुभयो। राति हिँड्नुभन्दा नि म यहाँ यस्तो भयो त्यो गरामा भनेर भिनारलाई अवगत गराएँ।
हजुर।
गराउँदा आगो सागो केही लिएर हिँड्नुपर्छ भन्नुभयो भिनारले। मलाई त्यति बेला ठ्याक्क झल्यास के आयो भने त्यो लाइटरको झिल्काले मलाई त त्यहाँ त काम गरेछ है, बल्ल त्यति बेला क्या डराएको छैन केही पनि।
हजुर।
अब त्यो लाइटरको झिल्का जुन बसेर चाहिँ यसरी कोर्दा झिल्का उठ्यो, उठ्दाखेरि अब यस्तो चिजहरू पनि हुँदो रहेछ। अब त्यो भएर पहिलाका बुढापाकाले राति हिँड्दा आगो साथमा लिएर हिँड्नु भन्ने कुराहरू यो कतिपय उनीहरूको भोगाइमा आएको कुराहरू रहेछन् होइन।
हजुर।
अहिले हामीले कति विश्वास मानिँदैन नि।
होइन, तपाईँको यस्तो छ, अब हामीले नेपालमा मात्रै होइन कि यो विदेशमा युरोप अमेरिकामा पनि उहाँ पनि भूतप्रेतमा विश्वास हुन्छ।
हजुर हजुर
अनि उनीहरूले भूतप्रेतबाट बच्नको लागि उनीहरूले पनि लसुनहरू, मान्छेको पिसाबहरू बोतलमा हालेर राख्ने, नुनहरू वरिपरि छर्कनेदेखिको धेरै खालको उनीहरूले पनि त्यस्तै आफ्नो तरिकाहरू लगाएको हुन्छन् होइन।
हजुर हजुर हजुर
अनि यो घोडाको टापहरूको चाहिँ उनीहरूले विभिन्न वस्तुहरू बनाएर घरमा ठोक्ने, जसरी हामीले यहाँ गरा काटेर दैलोमा ठोक्छौँ नि, त्यस्तै टाइपको विदेशतिर नै गर्छन्, जर्मनी इटालीतिर पनि होइन।
हजुर हजुर हजुर
अब त्यो सम्बन्धी पनि हामीले एउटा एपिसोड बनाइसकेका छौँ समानिजमसँग रिलेटेड होइन, धेरै दर्शकहरूले हेर्नुभएको छ होला।
हजुर।
र तपाईँको अनुभवमा यो अनुभव चाहिँ तपाईँलाई के हो के जस्तो टाइपको लाग्यो होइन, भूत हो कि होइन कि त्यो तसन्तीको हो कि होइन यस्तो?
अब यसमा यस्तो छ सर, मैले कतिपय कुराहरू फरक तरिकाले पनि हेर्छु।
हजुर हजुर
मैले रियली नै अब यो त म आफू भोगेको हुनाले चाहिँ म रियालिटी यस्तो नि हुँदो रहेछ भने, तर त्यसबाट अलिकति नडराएको हुनाले मलाई त्यस्तो फरक केही पनि भएन होइन।
हजुर हजुर
अब मसँगै सुतेको अघि दोस्रो घटना भने नि मैले, अब भाइ मामाको छोरा, अब उसलाई चाहिँ 3 दिनसम्म अलिक गाह्रो फिलिङ भयो क्या।
हजुर हजुर
अनि अब यो फुपा, अनि अब त्यसमा नि त्यो फुपा पनि फेरि मैले कसरी उ गरेँ भने अब मन्त्र आफ्नो ठाउँमा होला, हो कि होइन, आश्वासन त अब यसपछि ठिक हुन्छ भनेर चाहिँ उसले पायो फुक्नीबाट होइन।
हजुर
अब त्यसले ठिक गरायो अथवा मन्त्रले ठिक गरायो त्यो आफ्नो ठाउँमा होला।
हजुर। तपाईँको चाहिँ तिनवटा घटनामा तपाईँले प्रत्यक्ष केही चिज देख्नुभयो होइन, आकृति देख्नुभयो अथवा कुनै वस्तु देख्नुभयो होइन, कुनै जनावर देख्नुभयो जस्तो देख्नुभयो, र एउटामा चाहिँ आफैले प्रत्यक्ष फिल गर्नु तपाईँलाई घिसारेर लगेको छ, र जहाँसम्म त्यो ढोका साँघुरो नभएको तपाईँलाई बाहिर पनि लग्थ्यो त्यो घटना होइन।
हजुर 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 लग्थ्यो होला, लग्थ्यो होला।
ढोका साँघुरो भएको हुँदा तपाईँ त्यहाँ गएर अड्किनु भयो, सँगसँगै भाइलाई पनि घिसार्यो होइन।
हजुर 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 हजुर
त्यो एउटा घटना प्रत्यक्ष रूपमा आफै घिसारिएको, आफूले फिजिकल्ली भोगेको कुरा भयो। तेस्रो घटनामा तपाईँले गाडी रोकेको महिला प्रत्यक्ष रूपमा देख्नुभयो जुन चाहिँ असामान्य खालको थियो हो भने यो जुन चौथो घटना जुन तपाईँले भनौँ कि नभनौँ तरिकाले भन्नुभयो, त्यसमा चाहिँ अँध्यारोले गर्दा तपाईँ त्यही गरामा घुमेको घुमे भएको नि हुन सक्छु भन्ने खालको पनि फिल गर्नुभयो होइन।
प्रत्यक्ष त्यो रियालिटीमा अलि असामान्य चाहिँ। हजुर
तर जुन लाइटरको झिल्का छ, तपाईँले लाइटर बाल्ने कोसिस गर्दा निस्केको झिल्काले पनि केही काम गर्यो भन्ने चाहिँ तपाईँलाई फेरि त्यो पनि लागेको छ होइन। यस्तै हुन्छ यो तर्साउन दिने कुराहरू, डराउन दिने कुराहरूमा कतिपय कुरामा हामीलाई आफैले भोग्दा पनि यो हो कि होइन भन्ने जस्तो प्रायलाई हुन्छ होइन। त्यसो हुँदा तपाईँको जुन यति धेरै अनुभवहरू तपाईँले हामीसँग साझा गर्नुभयो, हाम्रो च्यानल मार्फत तपाईँले अहिले लाखौँ दर्शकहरूले हेरेर बसिरहनु भएको छ हाम्रो युट्युब च्यानलमा, उहाँहरूसँग पनि तपाईँले आफ्नो अनुभव साझा गर्नुभयो। यसले कतिलाई सिक्ने मौका दियो, कतिलाई बुझ्ने मौका दियो, होइन, कतिलाई चाहिँ मनोरञ्जन पनि दियो। किनभने सानोमा हामी हजुरबुवा हजुरआमाहरूको काखमा बसेर यस्तै भूतका कथाहरू सुन्दै हुर्केका हौँ हामी। त्यति बेला अझै रमाइलो हुन्थ्यो, धेरै कथाहरू हुन्थ्यो होइन। अनि हामीमा त्यो अनुभव भएको कारणले गर्दा अहिले पनि यस्ता कथाहरू सुन्दा आनन्द आउने गर्छ। हाम्रो धेरै दर्शकहरू यो तपाईँको अनुभव सुन्दै सुत्ने पनि गर्नुहुन्छ, उहाँले एकदम रुचाउनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँले एकदम धेरै डिमान्ड गर्नुहुन्छ होइन। भने हामीले अब यस्तो अवस्थामा हामी यसरी पनि जोगिन सक्छ भन्ने खालको एउटा सुझाव पनि तपाईँले दिनुभयो होइन। यसको लागि हाम्रो च्यानलको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद तथा हाम्रो च्यानल मार्फत धेरै दर्शकहरूले जसले हेरिरहनु भएको छ उहाँहरूको तर्फबाट पनि तपाईँलाई धेरै नै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। त्यसै गरी तपाईँको आगामी जीवनहरू सुखमय होस्, हरेक तपाईँको पाइलाहरू सफलतातर्फ होस् भन्ने कामनासहित हामी तपाईँसँग बिदा हुन चाहन्छौँ। नमस्ते,
हस्, thank you. हजुरहरू पनि उहाँदेखि अब मलाई सम्पर्क गर्न यो बर्खाको बेलामा होइन, बाटोहरू अलि चाहिँ सहज छैन। अब यस्तो बेलामा नि हजुरहरूले चाहिँ प्रयास गरेर यहाँ मसँग जुन सम्पर्कमा हामीहरू चाहिँ जोडिन पुग्यौँ, त्यसमा नि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।